अध्यक्षलाई सबल सुदृढ बनाउनका लागि नै उठाएको हो भनेर भन्नुभयो। र त्यसै गरी चाहिँ अध्यक्षले पनि उहाँले उठाएका वैचारिक राजनीतिक सवालहरूलाई दस्तावेजमा समेटेर जानका लागि चाहिँ कुनै समस्या छैन भनेर भन्नुभएको छ। तर फेरि पनि यो कुरा पनि के छ त भन्दाखेरि अहिले त हामी सातै प्रदेशमा पनि जाँदैछौँ। सबै प्रिय पत्रकार मित्रहरूलाई यो हाम्रो पेरिस डाँडामा को हेडक्वार्टरको प्राङ्गणमा हार्दिक स्वागत छ। हाम्रो पदाधिकारीको बैठक 5 दिन चल्यो। ती बैठकहरू पनि असाध्यै स्तरीय र उन्नत स्तरको जनवादी वातावरणमा सम्पन्न भयो। अहिले जति राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, क्षेत्रीय रूपमा परिस्थिति गम्भीर छ, त्यही गम्भीरताका साथ, त्यही जिम्मेवारी बोधका साथ, त्यही गहनताका साथ हामीले विहङ्गम बृहत छलफल गऱ्यौँ कार्यालयको बैठकमा। कार्यालयको बैठकमा चाहिँ हामीले समयको पाबन्दी राखेका थिएनौँ। सबैले खुला सिधा स्पष्ट रूपमा राख्ने भनेर अध्यक्षले नै पहिला ओरिएन्टेसन गर्नुभएको थियो। अहिले यो स्थायी समितिको बैठक पनि हाम्रो चाहिँ धेरै उच्च जनवादी वातावरणमा सम्पन्न भएको छ। यो स्थायी समितिमा चाहिँ प्रत्येक कमरेडलाई 20 मिनटको समय दिइएको थियो। 20 मिनटको समयमा आफ्ना कुराहरू सविस्तार नै राख्नुभयो र यो पनि सजीव जीवन्त भएको छ यो बैठक। र म सुरुमै तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु, यो बैठकको अन्तिम श्रृङ्खला होइन। अब यो अन्तिम श्रृङ्खला होइन भनेपछि के हुँदै जान्छ भन्ने कुरा म बताउँदै जान्छु, तपाईँहरूले सुन्दै जानुहुन्छ। अब हाम्रो छलफल सबभन्दा बढी रूपान्तरणमै भएको थियो, शुद्धिकरणमै भएको थियो र हामी के निष्कर्षमा पुग्यौँ अहिले सर्वसम्मत रूपमा भने रूपान्तरणको चाहिँ आधार भनेको विचार हो, राजनीति हो, राजनीतिक कार्यदिशा हो। र त्यसमा चाहिँ अहिले आठौँ महाधिवेशनले मार्गदर्शन गरेको, निर्देश गरेको चाहिँ वैचारिक राजनीतिक कार्यदिशा नै हाम्रो लागि मार्ग निर्देशक कार्यदिशा हो। फेरि यो कुरा पनि त्यतिकै साँचो हो कि हामीले फेरि विचारको विकास गर्दै जानुपर्छ क्रमशः भन्ने कुरामा पनि त्यत्तिकै स्पष्ट गरिएको छ। अब अर्को चाहिँ अब हामीले पहिला हामी सरकार, सदन र सडक भन्थ्यौँ। अब चाहिँ हामी के भन्नु भनेर चाहिँ आज हामीले संश्लेषण गरेका छौँ भने सदन, सडक र 122 स्थानीय तहलाई चाहिँ प्रभावकारी बनाउने। 122 बुझिहाल्नुभयो, 122मा हाम्रो स्थानीय सरकार छ, त्यो सरकारलाई पनि प्रभावकारी बनाउने। 122ले सबै स्थानीय तहलाई चाहिँ एउटा मोडेल प्रस्तुत गर्न सकोस्, त्यो चाहिँ हरेक हिसाबले सुशासनमा होइन र सामाजिक न्यायसहितको सुशासनमा, समृद्धिमा मोडेल बनाउने गरी चाहिँ हामीले तयारी गर्नुपर्छ भन्ने छ। अब कार्यविभाजनमा चाहिँ हामीले अहिले निष्कर्षमा पुगेका छैनौँ। हामी एकपल्ट फेरि, अहिले म सेड्युल बताउँछु, एकपल्ट फेरि हामी एकैसाथ क्षेत्र यो प्रदेश प्रदेशमा केन्द्रीय समितिका सदस्यहरू अनि त्यस्तै गरी त्यो प्रदेशका प्रदेश पदाधिकारीहरूको संयुक्त परामर्श बैठक बस्नेछ। त्यो परामर्श बैठकमा मुख्यतः हामी त्यो परामर्श बैठकमा देशैभरि जाने क्रममा अब यहाँ निर्णय नै के भएको छ भने अध्यक्ष लगायत उपमहासचिवसम्म सबै प्रदेशमा जाने, हरेक प्रदेशका मैले भनिहालेँ केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी त भइहाल्छ। त्यहाँ गएर जनताका कुरा सुन्ने, जनताका कुरा बुझ्ने, जनताका पिर मर्काका बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यहाँ चाहिँ हाम्रा कुरा पनि दिने, जनताका कुरा नै लिने। अझ पहिलो कुरा चाहिँ जनतासित नै कुरा सुन्ने र जनताका समस्याहरू बुझ्ने, अध्ययन अनुसन्धान गर्ने कुरा नै मुख्य हुनेछ। अब सबै प्रदेशहरूमा मैले भनि नै सकेँ, जबस, मोर्चा, सल्लाहकार समिति, आयोगहरूको परामर्श बैठक बस्छ। त्यसको सेड्युल के छ त भन्दाखेरि बागमती प्रदेशमा भाद्र 5 र 6 गते, विशेष प्रदेश सम्पर्क समन्वय प्रदेशमा 7 र 8 गते, गण्डकी प्रदेशमा 9 र 10 गते, सुदूरपश्चिम प्रदेशमा 12 र 13 गते, कर्णाली प्रदेशमा 14 र 15 गते, लुम्बिनी प्रदेशमा 16 र 17 गते, 3वटा केन्द्रीय आयोगमा 18 गते, मध्य प्रदेशमा 22 र 23 गते।
1 नम्बर प्रदेशमा 24 र 25 गते, सल्लाहकार ज्येष्ठ कम्युनिस्ट मञ्च, त्यसै गरी आयोगको 29 र 30 गते, जबस र मोर्चाको 27 र 28 गते। अब यी सबै बैठकहरू सकिसकेपछि अर्थात् यो भारत प्रदेश पनि छ, मध्यपूर्व प्रदेश पनि छ, युरोप अमेरिका प्रदेश पनि छ, ती सबै यी प्रदेशहरूको बैठक सिद्धेपछि ती प्रदेशहरूमा पनि बैठक हुन्छ। ती सबै प्रदेशमा हामीले अहिले भएका निर्णय पनि सम्प्रेषण गर्छौँ र उहाँहरूका कुरा पनि सुन्छौँ। सुनिसकेपछि अनि व्यवस्थित दस्तावेज तयार पारेर हामी असोजको पहिलो हप्ता केन्द्रीय समितिको बैठक बस्छौँ। अब प्रश्न।
यो पार्टीको चाहिँ यो अध्यक्षलाई विभिन्न किसिमका चाहिँ प्रश्न उठाउँदा अध्यक्षमाथि नेतृत्वमाथि चाहिँ विभिन्न प्रश्न उठाउँदै चाहिँ बैठकमा कुराहरू पनि उठेको भनेर चाहिँ आइरहेको थियो। यो विषयमा चाहिँ कतिको छलफल भयो, यसमा चाहिँ के भयो?
छलफल भयो होइन, त्यो छलफलमा धेरै राम्रोसित भयो। तर होइन भने जस्तो अघि नै पनि भने अहिले पनि भन्छु, राजीनामा मागे होइन। अब दुवैजनाको आजको बैठकमा अध्यक्षको कुरा पनि र कमरेड जनार्दन शर्माको कुरा पनि के हो भने मैले जे जति प्रश्नहरू उठाएको छु, मैले जे जति कुरा गरेको छु, अझ अब अध्यक्षलाई सबल सुदृढ बनाउनका लागि नै उठाएको हो भनेर भन्नुभयो। र त्यसै गरी चाहिँ अध्यक्षले पनि उहाँले उठाएका वैचारिक राजनीतिक सवालहरूलाई दस्तावेजमा समेटेर जानका लागि चाहिँ कुनै समस्या छैन भनेर भन्नुभएको छ। तर फेरि पनि यो कुरा पनि के छ त भन्दाखेरि अहिले त हामी सातै प्रदेशमा पनि जाँदैछौँ, केन्द्रीय समितिमा पनि जाँदैछौँ, त्यहाँ पनि त सबैको कुरा सुनेर नि अब हामी त्यहाँ चाहिँ सबै अध्यक्ष अनि उपाध्यक्ष र उपमहासचिव समेत भनेपछि उहाँ पनि हुन्छ। यो छलफलकै क्रममा छ। कतिपय विषयहरू के हुन्छन् भने आन्तरिक छलफलमा हुन्छन्, ती यी चाहिँ प्राविधिक विषयहरू पनि हुन्छन्। सबै चाहिँ बाहिर प्राविधिक विषय सबै आउँछ भन्ने हुन्न। संसारका सबै पार्टीहरूमा चाहिँ आन्तरिक छलफल हुन्छ, त्यो एउटा निष्कर्षमा पुगिसकेपछि आउँछ। त्यसकारण त्यहाँ धेरै राम्रोसित छलफल भएको छ र अब पनि हामी यसलाई छलफल गर्दै जान्छौँ र एउटा निष्कर्षमा पुग्छौँ।
उहाँको त्यो उपमहासचिवले जुन गर्नुभएको छ त्यो तलसम्म छलफलकोमा दस्तावेज जुन छ उहाँले लिखित रूपमा भएको तलसम्म जान्छ छलफलको रूपमा उहाँले।
अब हामी गएपछि त स्वाभाविक रूपमा त्यो गइहाल्छ नि, हामी सँगै जान्छ नि त, हामी सँगै जान्छ, छलफल हुन्छ।
यो जस्तो
जस्तो अब यही बिचमा चाहिँ एकीकृत समाजवादीसँग चाहिँ पार्टी एकताको लागि चाहिँ पहल भइरहेको भन्ने
क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू जति छन् यो संसद बाहिर भएका पार्टीसँग एकताको कुरा यो छ।
धन्यवाद। यो कुरा मैले अब हाम्रो ब्रिफिङको क्रममा धेरैचोटि उठाएको छु, आज पनि तपाईँले सोध्नुभयो। अब यसमा हाम्रो कुरा के हो त भन्दाखेरि पहिलो कुरा त हामी अहिले जुन परिस्थिति छ होइन, अब त्यो परिस्थितिमा हामीलाई के लागेको छ भने देशभक्त प्रगतिशील शक्तिहरूको एउटा मोर्चा अनिवार्य भइसकेको छ। जुन खालको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कुरा मैले गरेको छु नि, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू, मुख्यतः राष्ट्रियताका सवालहरूमा अब देशभक्त र प्रगतिशील शक्तिहरूको मोर्चा आवश्यक छ। त्यसको लागि बृहत वामपन्थी एकीकरण। अर्को मैले भनिरहेको र आज जोड दिएर के भन्न चाहन्छु भने कम्युनिस्ट पार्टीको पुनर्गठन पनि। पहिला हामीले कम्युनिस्ट पार्टीको एकता गऱ्यौँ, त्यसको रक्षा हुन सकेन। अब फेरि कम्युनिस्ट पार्टीको अनिवार्य आवश्यकता छ यो देशमा, किनभने नेपाली जनताहरू कम्युनिस्ट पार्टीलाई मन पराउँछन् र पहिला मन पराउँछन् भन्ने कुराको प्रमाण के हो भने 74 सालमा हामीले जब गठबन्धन गरेर गयौँ झन्डै 2/3 दिए नि त। त्यसकारण फेरि पनि कम्युनिस्ट पार्टीको पुनर्गठन होस् भन्ने नेपाली जनताको चाहना छ। त्यस दिशातर्फ छलफल बहस भइरहेको छ र अब हामी त्यसमा पहल र प्रयत्न गरिरहन्छौँ। तपाईँहरूले सुन्नुभएको कुरा साँचो हो, सबै पक्षसित हाम्रो कुराकानी भइरहेको छ।
जस्तो माधव नेपालज्यूसँग पनि यस बिचमै।
हो, कुरा भएको छ। अनि यो जुन मोर्चा छ नि, अहिले भइराखेको मोर्चा चार पार्टीको, त्यो मोर्चालाई प्रभावकारी बनाउनका लागि चाहिँ अहिले एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलमा चाहिँ चारै पार्टीका छन्। चारै पार्टी भनेपछि बुझिहाल्नुभयो, माओवादी पार्टी, विप्लव सिंह अनि माधवजीहरूको पार्टी अनि महेन्द्र नारायण यादवहरूको पार्टी, चारै पार्टीबाट चाहिँ एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलले आफ्नो प्रतिवेदन तयार पारिसकेको छ। त्यो प्रतिवेदन फेरि मोर्चाको बैठकमा पेश हुन्छ, पास गरेर त्यसलाई पनि प्रभावकारी बनाउँछन्। तपाईँहरूले सुनेको कुरा साँचो हो, कुरा घनीभूत रूपमा चलिरहेको छ।
जस्तो एकीकृत समाजवादीसँग छुट्टै यस अगाडि नै मोर्चाको त अलिकति बृहत कुरा हो होइन, त्यसको लागि त समय लाग्ला, तर एकीकृत समाजवादीसँग चाहिँ बाहिरतिर कुरा आइरहेछ कि दुई बीच पार्टीको बिचको छुट्टै एकताको पहल भइरहेछ भन्ने छ।
होइन, सबैसित एकताको पहल भइरहेको छ।
जस्तो यो 78मा तपाईँहरूले महाधिवेशन गर्नुभएको थियो, त्यसपछि त्यसको एक वर्षभित्रै विशेष महाधिवेशन गर्छौँ भनेर भन्नुभएको थियो। विशेष महाधिवेशन हुन्छ कि हुँदैन अब, कि नियमित महाधिवेशन जानुहुन्छ तपाईँहरू?
अब यो कुरा धेरै राम्रोसित छलफलमा उठेको छ र यसमा पनि साथीहरूको अथवा कमरेडहरूको कोहीको चाहिँ के भनाइ छ त भन्दाखेरि पार्टी एकता गर्दै सबैलाई एकताबद्ध बनाएर अनि सबैलाई चाहिँ विचारको बहसद्वारा एकीकृत गर्नका लागि अनि महाधिवेशन गर्ने भन्ने छ। तपाईँले कुरा ठिकै उठाउनुभयो। कोहीको चाहिँ अब विशेष महाधिवेशनको कुरा छ, कोहीको चाहिँ अब फेरि नियमित महाधिवेशन गर्ने नै बेला भइसकेको छ भने किन विशेष भनिरहनु पर्यो, त्यो चाहिँ प्रति उपसर्ग किन लगाइरहनु पर्यो भन्ने पनि छ। यो निष्कर्ष पनि हाम्रो आगामी केन्द्रीय समिति बैठकबाट हामी गर्छौँ, अहिले छलफलमै छ।
जस्तो कमरेड जनार्दन शर्माले चाहिँ पदाधिकारीलाई सल्लाहकारमा राख्नुपर्छ र तेस्रो उसमा चाहिँ पुस्तान्तरण गर्नुपर्छ नेतृत्व भन्नुभएको थियो, यो विषयमा चाहिँ कतिको छलफल भयो पार्टी?
त्यही त यो विषयमा नि छलफल त भएको छ, निष्कर्षमा त फेरि निष्कर्षमा पुग्ने भनेको चाहिँ अहिलेको लागि, किनभने परिस्थिति धेरै चाहिँ महत्त्वपूर्ण ढङ्गले चाहिँ विकसित भइरहेको छ। त्यस विकसित भइरहेको अवस्थामा निर्णयहरू चाहिँ केन्द्रीय समितिबाट नै गर्दाखेरि एकैचोटि देशैभरि सबै कार्यकर्ताहरूमा जनतामा पनि सम्प्रेषण हुन्छ र त्यो अलिक परिपक्व बनाएर अलिक राम्रो छलफल गरेर निर्णय गर्ने भनेर हामी आज सर्वसम्मत ढङ्गले चाहिँ एकमत भएर कार्यक्रम बनायौँ। कार्यक्रम सुनिहाल्नु।
यो सरकारको एक
एउटा पूरक क्वेसन सोधिहालेँ मैले, यो जुन द्वन्द्व पीडित महिलाहरू जसको चाहिँ बलात्कारबाट पनि जन्मिएका बच्चा बच्चीहरू पनि रहेछन्, त्यस्तो अहिले उनीहरूले बाउ खोजिरहेका छन् रे होइन, त्यसको विषयमा चाहिँ माओवादी पार्टीले न्याय कसरी दिने के गर्ने भन्ने विषयमा सोचेको छ कि छैन? सेना प्रहरीबाट बलात्कृत भएर जन्मेका अवैध सन्तानहरूको विषयमा
यो धेरै संवेदनशील कुरा र यो धेरै मार्मिक पनि छ, गम्भीर पनि छ।
यो फरक।
अब यसको विषयमा सायद हामीलाई यो चाहिँ शहीद परिवारको कुरा पनि छ, सबै कुरा पनि छ। सबैभन्दा चाहिँ हामीलाई चाहिँ पीडा दिने कुरा के छ त भन्दाखेरि बेपत्ता परिवारकै छ। र अनि अर्को गम्भीर कुरा के छ त भन्दाखेरि अब महिलाहरूलाई त्योभन्दा ठुलो कुरो के हुनसक्छ, बलात्कार हुने भन्दा कुरा त अरू कल्पनै गर्न सकिँदैन। त्योभन्दा ठुलो कुरो त जीवनमा के पनि, त्योभन्दा ठुलो पीडा, त्योभन्दा दर्दनाक कुरा के पनि हुन सक्दैन। त्यसको बारेमा धेरै राम्रो छलफल भएको छ र आज पनि अध्यक्षले यो समापन गर्ने बेलामा अब एउटा निकै महत्त्वपूर्ण सफलता हामीले हासिल गरेका छौँ सर्वसम्मतिबाट। उहाँले के पनि भन्नुभयो भने मैले चाहिँ यो टिआरसी टुङ्ग्याउनलाई चाहिँ बल गरेन भन्थे र बहुमतद्वारा पास गरौँ पनि भन्थे, पानी आइरहेको छ है, यति कुरा टुङ्ग्याउँछु म भन्थे, तर मैले चाहिँ बहुमतबाट गर्न मानिनँ। किन मानिनँ त भन्दाखेरि सर्वसम्मत गर्नेको कुराको अर्कै अर्थ छ, यो बहुमतबाट गर्ने विषय होइन भन्नुभयो। र त्योभन्दा सँगै सिफारिस समिति अहिले सिफारिस भएको, सिफारिस समितिले अब सिफारिस गर्छ आयोगमा राख्ने मान्छेहरू, र त्यो चाहिँ अलि चाहिँ राष्ट्रिय स्तरमा स्थापित भएको विश्वसनीय भयो भने तपाईँले उठाएका लगायत सबै विषयहरूको राम्रोसित सम्बोधन गर्नुपर्छ। अहिले पनि एक स्वरले भनौँ न, चाहे प्रधानमन्त्रीले, चाहे हाम्रो पार्टीको अध्यक्षले, चाहे नेपाली काङ्ग्रेसको सभापतिले एक स्वरले भनेको कुरा चाहिँ के हो भने हामीले यो ऐन चाहिँ जोड दिएर चाहिँ न्याय दिन चाहिँ बल गर्ने होइन, सबैलाई चाहिँ न्याय दिनुपर्छ भन्ने कुरामा अब अहिले मैले चाहिँ यो 1 2 3 यसरी न्याय दिन्छौँ भन्ने भन्दा पनि तपाईँहरूलाई पनि म अपिल गर्छु कि तपाईँहरूले पनि सुझाव दिनुहोस्, कसरी होइन चाहिँ बढीभन्दा बढी चाहिँ उहाँहरूको चाहिँ पीडालाई सम्बोधन गर्न सकिन्छ होइन, हामी छलफल गरौँला। मैले यो कुनै औपचारिक कुरा गरेको छैन, तपाईँहरूलाई थाहा छ म औपचारिक कुरा गर्दिनँ। तपाईँहरूसित एक दिन यही विषयमा मात्रै म पनि छलफल गर्छु र यसलाई चाहिँ नमुना छ यो चाहिँ हाम्रै मौलिकतामा चाहिँ यो सम्पन्न हुँदैछ शान्ति प्रक्रिया। अझ यसलाई चाहिँ अर्को गुणात्मक उचाइमा लानका लागि चाहिँ हामी सबैले मेहनत गर्नुपर्छ। माओवादी पार्टी सबभन्दा बढी संवेदनशील, सबभन्दा बढी गम्भीर छ र मैले तपाईँले प्रश्न सोद्धाखेरि मेरा महिला कमरेडहरूको पनि झलझली याद आइरहेको छ। अब यताबाट पनि केही कमी कमजोरी भएका छन्, ती सबैको सत्य निरूपण भनेका छन्, सत्यको अन्वेषण होइन, सत्यलाई निरूपण गर्ने क्या, अन्वेषण गरेर निरूपण गर्ने र अनि अन्तिममा त फेरि घटना त घटिहाल्यो होइन, मेलमिलाप पनि गर्ने भने त्यसै भएर हो। अब बेपत्ता छानबिनको त छुट्टै आयोग छ नि त, त्यसलाई कति महत्त्व दिएको छ भन्ने कुरा त एउटै आयोग भन्ने कुरा पनि चलेको थियो होइन, छुट्टै त्यो गम्भीर विषय भएको हुनाले छुट्टै अनुसन्धान गर्नुपर्छ भनेर दुईटा आयोग बन्दैछन्। धन्यवाद।